काम गर्ने साइट नपाएपछि भारतको बथनाहादेखि नेपालको कटहरीसम्मको ब्रोडगेज रेलमार्ग निर्माण गर्दै आएको ठेकेदार कम्पनी आरएमयू सेवक दोस्रो पटक काम छोडेर हिँडेको छ। यसअघि सन् 2023मा पनि उक्त निर्माण कम्पनी काम गर्ने साइट नपाएको भन्दै काम छोडेर हिँडेको थियो। उक्त रेलमार्ग निर्माणका लागि नेपाल सरकारले कटहरी 1मा मुआब्जा विवादका कारण 6 बिघा जग्गा उपलब्ध गराउन नसक्दा रेलमार्ग निर्माण अवरुद्ध हुँदै आएको छ। ठेक्का लिएको 2 वर्ष बितिसक्दा पनि काम गर्न नपाएपछि ठेकेदार ठेक्का तोडेर दोस्रो पटक हिँडेको रेल विभागका महानिर्देशक रोहित बिसोराले बताए। यस खण्डमा नेपाल सरकारले साइट उपलब्ध गराएपछि भौतिक संरचना निर्माणको काम भारतले गर्ने सम्झौतामा उल्लेख छ। रेलमार्ग निर्माण थालेको 13 वर्ष बितिसकेको छ। अहिले स्थानीयहरूको अवरोधका कारण स्टेसन निर्माणको कामको थालनी समेत हुन सकेको छैन। कुल दूरी 18.6 किलोमिटर मध्ये 7.5 किलोमिटरको मात्र काम पूरा भएको छ। अन्य केही खण्डमा भौतिक संरचनाको निर्माण गरिएको छ। 1200 मिटर दूरीमा स्थानीयले मुआब्जा कम भएको भन्दै काम गर्न नदिँदा निर्माण कम्पनी पटक पटक काम छोडेर फर्कने गरेको छ। अहिले भारतको बथनाहादेखि विराटनगर भन्सार यार्डसम्मको 7.5 किलोमिटर खण्डको काम पूरा भएर गत वर्ष जेठमा नेपाल र भारतका प्रधानमन्त्रीले रेलको उद्घाटन गरेका थिए। तर ढुवानी लागत बढी पर्ने भन्दै सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले उक्त कार्गो रेलमार्फत औद्योगिक कच्चा पदार्थ ढुवानी गरिरहेका छैनन्।